दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
यसपटकको राष्ट्रिय जनगणनामा करिब 60,000ले अस्थायी रोजगारी पाउने। प्रत्येक 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना कार्यक्रमको तयारी तीव्र रूपमा थालिएको छ। आगामी 2078 सालमा हुने जनगणनाका लागि केन्द्रीय तथ्याङ्क विभागले आन्तरिक तयारी थालेको हो। केन्द्रीय तथ्याङ्क विभाग राष्ट्रिय जनगणना 2078 का निर्देशक डुन्डीराज लामिछानेले कोरोना संक्रमणबाट कसरी सुरक्षित रहँदै आगामी राष्ट्रिय जनगणना कार्यलाई अगाडि बढाउने बारे छलफल तथा परामर्श भइरहेको जानकारी दिए। साथै जनगणनाका लागि आवश्यक पर्ने सामग्रीको टेन्डर प्रक्रिया समेत अघि बढाएको निर्देशक लामिछानेको भनाइ छ। आगामी जनगणनामा कागजी प्रश्नावली, ट्याब्लेटको प्रयोग तथा विदेशमा रहेका कूटनीतिक नियोगमा ई-सेन्सन प्रणालीबाट जनगणना गर्ने तयारी छ। ट्याब्लेट विधि काठमाडौँ उपत्यकाका केही नगरपालिकामा प्रयोग गर्ने र विदेशमा रहेका कूटनीतिक नियोग तथा दूतावासमा रहेका कर्मचारीको इन्टरनेट मार्फत जनगणना गरिने लामिछानेले जानकारी दिए। त्यसका लागि परराष्ट्र मन्त्रालय मार्फत विवरण सङ्कलन गर्ने तयारी गरिएको छ। अर्को समाचार रहेको छ, पार्टी विभाजनबारे बोले प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विभाजनको अवस्था नआएको र आफूले त्यस आशयको कुरा नगरेको प्रतिक्रिया दिएका छन्। ललितपुरको एक कार्यक्रमपछि आइतबार पत्रकारको जिज्ञासामा प्रधानमन्त्री ओलीले आफूले अर्का अध्यक्ष प्रचण्डलाई निरन्तरको बैठकबारे जिज्ञासासम्म राखेको दावी गरे। उहाँहरूका एक खालका मिटिङ लगातार चलिरहेका हुनाले यो के गर्न खोजिएको हो, के भइरहेको छ भनेर मैले प्रश्न सोधेको थिएँ। उनले भने, उहाँले छलफल भएको थियो, त्यस्तो केही होइन भन्नुभयो। यससँगै अर्को समाचार रहेको छ, पर्यटनका सबै क्षेत्र खोल्ने तयारीमा सरकार। सरकारले स्वास्थ्य मापदण्ड पालना गर्दै पर्यटनका सबै क्षेत्र खोल्ने तयारी गरेको छ। कोभिड-19 महामारीकै बीच पर्यटनका सबै क्षेत्र खुला गर्ने तयारी भइरहेको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल पर्वतारोहण सङ्घ एनएमए को 47औं वार्षिकोत्सवका अवसरमा आयोजित वेबिनार कार्यक्रमलाई सम्बोधन गर्दै कोभिडसँग सुरक्षित रहँदै बिस्तारै पर्यटन खोल्दै जानेको विकल्प नभएको बताए। सरकारले कार्तिक 1 गतेदेखि पदयात्रा र हिमालय आरोहणका लागि विदेशी पर्यटन आगमन खुला गरेको थियो। मन्त्री भट्टराईले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्दै पर्यटनका अन्य क्षेत्र पनि खुला गर्ने गरी मन्त्रालयले तयारी गरेको र यो प्रस्ताव छिटै मन्त्री परिषदमा लगिने बताए। कोभिड महामारीका कारण बन्द गरिएको अनराइभल भिसा सरकारले कार्तिक 1 गते अक्टोबर 17 देखि खुला गरिसकेको छ। पदयात्रा र पर्वतारोहण खुला भएसँगै हालै बहराइनका राजकुमार सहितको टोली सफलतापूर्वक नेपालका हिमाल आरोहण गरी फर्किएका छन्। यसले नेपाल कोरोनाकै बीच पनि सुरक्षित पर्यटकीय गन्तव्य हो भन्ने सन्देश गएकाले उल्लेख गर्दै मन्त्री भट्टराईले यसलाई उपयोग गर्दै पर्यटनका अन्य क्षेत्र पनि खोल्ने तयारी भएको बताए। अब लागौं अर्को समाचारतर्फ। कोरोना संक्रमितको उपचारमा धरौटी शुल्क नलिन सरकारी अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालहरूलाई धरौटी शुल्क नलिई कोभिड-19 का बिरामीको उपचार गर्न निर्देशन दिएको छ। आइतबार मन्त्रालयले आयोजना गरेको कोभिड-19 मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले धरौटी सम्बन्धी सूचना निकाल्ने सबै अस्पताललाई स्पष्टीकरण सोधिएको बताए। डाक्टर गौतमले सक्नेसँग शुल्क लिने र नसक्नेलाई निशुल्क उपचार गर्ने निर्णय यथावत रहेको दावी गरे। सरकारले कार्तिक 2 गतेदेखि लागू हुने गरी कोरोना उपचार र परीक्षणका लागि आफै शुल्क बेहोर्नु पर्ने निर्णय सार्वजनिक गरेको थियो। यो निर्णय पश्चात सरकारी अस्पतालहरूले धरौटी शुल्क सहितको सूचना प्रकाशित गरेका थिए। आर्थिक रूपमा विपन्न, अशक्त र असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतको मात्रै सरकारले परीक्षण र उपचार गर्ने बताएको छ। आफ्नो बेइज्जत भएको भन्दै काठमाडौँ महानगरले रोक्यो निशुल्क खाना अभियान।
काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा खाना खुवाउने अभियानमा रोक लगाएको छ। सडकमै खाना खुवाउँदा आफ्नो बेइज्जत भएको भन्दै महानगरपालिकाले खाना वितरण गर्न रोक लगाएको हो। केही अभियन्ताहरूले लामो समयदेखि खुला मञ्चमा कोरोनाका कारण समस्यामा परेका श्रमिक, गरिब र असहायलाई खाना वितरण गर्दै आएका थिए। तर 3 दिन यता महानगरले नगर प्रहरी पठाएर खाना वितरण गर्न रोक लगाएको हो। पहिलोपल्ट 3 दिन अघि नगर प्रहरीले खाना खुवाउने अभियान रोक्न आग्रह गरेको थियो। 6000 भाइल रेमडेसिभिर आयात। कोरोना संक्रमितको उपचारमा उपयोगी मानिएको औषधि रेमडेसिभिर 6000 भाइल वीरगञ्ज नाकाबाट आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत विमल शाहका अनुसार यो नाकाबाट हालसम्म भारतमा निर्मित 6000 भाइल रेमडेसिभिर आयात भइसकेको छ। निजी क्षेत्रका 3 आयातकर्ताले आवश्यक प्रक्रिया पूरा गरी 3वटा कन्साइनमेन्टमा रेमडेसिभिर औषधि भारतबाट आयात गरेका हुन्। उनले भने, यसको आयात गर्दा 5% भन्सार बाहेक अन्य शुल्क लाग्दैन। नारायणी अस्पतालका डाक्टर उदय नारायण सिंहले विश्वमै हालसम्म कोरोना संक्रमितको उपचारमा सर्वाधिक प्रभावकारी मानिएको र प्रयोग गरिएको एकमात्र औषधि रेमडेसिभिर रहेको दावी गरे। भारत, बङ्गलादेश र अमेरिका जस्ता मुलुकले ठूलो परिमाणमा यो औषधि उत्पादन गरिरहेका छन्। उनले भने, निमोनियाका गम्भीर खालका बिरामीलाई यो औषधि उपयोगी छ। हामीले पनि कोरोना संक्रमित बिरामीको उपचारको यो औषधि प्रयोग गरेका छौँ। सुरुमा इबोला भाइरस संक्रमित बिरामीको उपचारमा उपयोगी साबित यो औषधि हाल कोरोना संक्रमितको उपचारमा पनि उपयोगी भइरहेको उनले बताए। क्लिन फिडलाई देखाएर केबल सेवाको शुल्क बढाउन प्रस्ताव। विज्ञापन रहित क्लिन फिड पूर्ण रूपमा कार्यान्वयनमा आएपछि मासिक रूपमा ग्राहकले तिर्ने शुल्क बढ्ने केबल सेवा प्रदायकहरूले बताएका छन्। विदेशी च्यानलहरूले नेपालका लागि छुट्टै क्लिन फिड दिँदा खर्च बढ्ने भएकाले टेलिभिजन हेरे बापतको शुल्क बढ्न सक्ने तर्क उनीहरूको छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन प्रसारणमा विज्ञापन रहित क्लिन फिड लागू भएको एक साता पुगेको छ। तर कतिपय च्यानलहरूले क्लिन फिडका लागि आवश्यक उपकरण जडान नगरिसक्दा प्रसारण बन्द छ। क्लिन फिडका लागि प्रयोग हुने उपकरणको लागत उच्च हुने, सञ्चालन लागत र स्याटेलाइटको लागत बढ्ने भएकाले ग्राहकले तिर्नुपर्ने शुल्क पनि बढ्न सक्ने केबल सेवा प्रदायकहरूले बताएका छन्। नेपाल केबल टेलिभिजन व्यवसायी महासंघका अध्यक्ष ध्रुव शर्माले क्लिन फिडका लागि प्रसारकहरूले प्रविधिमा ठूलो लगानी गर्नुपर्दा खर्च बढेको बताउँछन्। क्लिन फिड गरिएका च्यानल लिए बापत नेपालका टेलिभिजन वितरकले प्रसारकलाई तिर्ने पैसा पनि बढ्ने र त्यसको भार उपभोक्तामाथि पर्ने उनको भनाइ छ। सरकारले टेलिभिजनको आधारभूत सेवा शुल्क निर्धारण गर्ने र विदेशी च्यानललाई प्याकेजमा हेर्न पाउने व्यवस्था नगरे ग्राहकले तिर्नुपर्ने शुल्क निकट भविष्यमा नै बढ्ने अध्यक्ष शर्माले बताए।